सार्वजनिक यातायातमा पटक पटक भाडा सम्बन्धी समस्या देखिएपछि सरकारले 2065 साल फागुनबाट वैज्ञानिक भाडा दर कायम गरेको थियो। वैज्ञानिक भाडा पद्धति अनुसार पेट्रोलियम पदार्थमा 5 रुपैयाँसम्मको परिवर्तन र अन्य सूचकको हकमा प्रत्येक आर्थिक वर्षको सुरुमा बजारमा भएको मूल्य परिवर्तनलाई बजार सर्वेक्षण गरी प्राप्त प्रतिफललाई सूत्रमा समावेश गराई भाडा दर समायोजन गर्ने प्रक्रिया अवलम्बन गरिएको थियो। तर ट्याक्सी चालकले भने त्यो वैज्ञानिक भाडा पाउन सकेका छैनन्।
प्रत्येक वर्षको असार मसान्त पछाडि भाडा समायोजन गर्ने र त्यो भाडा समायोजन गर्दाखेरि पेट्रोलियम पदार्थको लागि 35% र बजार मूल्यलाई 65% आधार मानेर भाडा समायोजन गर्ने भनेर जुन 65 सालमा एउटा वैज्ञानिक भाडा पद्धति सिस्टम भएको थियो, त्यो सिस्टममा अर्को पनि के छ भनेदेखि जुन 5 रुपियाँ चाहिँ जुन पेट्रोलियम पदार्थको 5 रुपियाँ तलमाथि हुँदाखेरि चाहिँ भाडा समायोजन नहुने, 5 रुपियाँभन्दा तल बढ्यो भने पनि भाडा समायोजन नहुने, घट्यो भने पनि भाडा समायोजन नहुने भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र नेपाल सरकारबीच जुन सहमति भएको थियो र त्यो 65 सालदेखि लाग्छ 2069 सालसम्म आएर जुन त्यही सिस्टम अनुसार वैज्ञानिक भाडा समायोजन हुँदै गयो र त्यो आज जुन 69 सालबाट आज चाहिँ आजका दिनसम्म त्यो जुन नेपाल सरकारको कारणबाटै त्यो जुन वैज्ञानिक भाडा चाहिँ सार्वजनिक सवारी साधनमा वैज्ञानिक भाडा समायोजन भएको छैन र त्यसकै चपेटामा हामी ट्याक्सी व्यवसायीहरू पनि परेका छौँ।
सरकारले पेट्रोलियम पदार्थको 35% र सवारी साधन तथा अन्य क्षेत्रलाई 65% आधार मानेर सार्वजनिक यातायातको भाडा निर्धारण गर्नुपर्ने हुन्छ।
प्राविधिक विषय र अन्य विषयहरू सबैलाई लिएर गएर जुन 65-35 भन्नुभयो यसका कुराहरूलाई चाहिँ गर्नै पर्छ। अहिले समसामयिक यसलाई बनाउनै पर्छ भन्ने चाहिँ लागेकै छ होइन। अब अटोमोबाइल्स क्षेत्रहरूमा वृद्धि भइरहेको मूल्य, त्यसपछि मूल्य वृद्धि पनि त्यसलाई प्रत्येक वर्ष वृद्धि भएको मूल्य वृद्धि दर, त्यसपछि तेलको मूल्य होइन लगायत सबै विषयहरूलाई हेरेर चाहिँ अहिले हामीले गर्छौँ। त्यो विषयलाई तपाईँले भनेको यो दुईटै विषयलाई हामी समाधान गर्छौँ र एकपल्ट चाहिँ यो समितिले प्रतिवेदन दियोस् भनेर मैले पर्खिरहेको छु।
पछिल्लो पटक सरकारले गत असोज 7 गते सार्वजनिक सवारी साधनमा बढाएको 10% भाडा वैज्ञानिक नभएको ट्याक्सी चालकले आवाज उठाउँदै आएका छन्।
कहिले 5%, कहिले 10%, कहिले 7% सरकारले एउटा चाहिँ अवैज्ञानिक तवरबाट बढाइयो। हाम्रो भनाइ कहाँ हो भनेदेखि 69 सालभन्दा अगाडि जुन हिसाबले 65 सालदेखि 69 सालसम्म जुन हिसाबले चाहिँ हाम्रो भाडा समायोजन भएको थियो त्यही अनुसार होस् र त्यो अनुसार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र अहिले अस्ति भर्खर बढाएको जुन असोज 7 गते जुन नेपाल सरकारले जुन सार्वजनिक सवारी साधनमा 10% भाडा समायोजन गर्नुभयो, त्यो 10% भाडा वैज्ञानिक होइन।
बजार भाउलाई मूल्याङ्कन गरेर ट्याक्सी भाडा वृद्धि गर्न ट्याक्सी चालकले आवाज उठाइरहँदा यातायात व्यवस्था विभागले भने प्राविधिक समिति गठन गरेको छ।
त्यो आवाज पनि उठाएका छन्, मसँग पनि दुई तीन पल्ट उहाँहरू आइसक्नु भएको छ डेलिगेसन है। ठिकै छ, उहाँहरूको गुनासोलाई सम्बोधन गर्नको लागि मैले चाहिँ एउटा समिति गठन गरेको छु यहीँको प्राविधिक निर्देशक प्रेम सिंहको संयोजकत्वमा, र त्यसले चाहिँ अब भाडा वैज्ञानिक भाडा दर लगाउने र यसका सबै डाइनामिजमहरूलाई हेर्ने, किनभने भाडा समायोजनको विषय एउटा विषय मात्रै होइन, यसका टेक्निकल विषयहरू थुप्रै छन्। अरू विषयहरूलाई 4-5वटा 6-7वटा कम्पोनेन्टहरूलाई राखेर अहिले चाहिँ अब कसरी यसलाई चाहिँ समसामयिक बनाउन सकिन्छ भनेर चाहिँ एउटा समिति गठन गरेको छ अहिले। त्यसले चाहिँ एक महिनाभित्र चाहिँ एउटा चाहिँ प्रतिवेदन दिनु भनेको छु मैले।
ट्याक्सी व्यवसायीहरूले बजारमा सबै वस्तुको मूल्य बढ्दा पनि ट्याक्सीको भाडा दर वृद्धि नहुँदा आफूहरू मारमा परेको गुनासो गर्दै आएका छन्।
वैज्ञानिक आधारमा नहुँदाखेरि के भयो त भन्दाखेरि व्यवसाय मर्कामा पर्यो। यातायात यो जुन ट्याक्सी व्यवसाय चालकहरू मर्कामा पर्नुभयो, हाम्रो व्यवसाय सञ्चालन हुन कठिनाइ भएको अवस्था छ। किनभनेदेखि सरकारले जुन गर्नुपर्ने सिस्टममा पद्धतिमा गएर भाडा समायोजन नगर्दाखेरि समस्या भयो। र यस हाम्रो भनाइ के हो भनेदेखि 69 सालबाट आजका दिनसम्म वैज्ञानिक भाडा समायोजन भएन र त्यो वैज्ञानिक तवरले भाडा समायोजन गरौँ। समायोजन भनेको बढ्ने मात्र हुँदैन, समायोजन भनेको घट्न पनि सक्छ। पद्धति सिस्टममा जाउँ, सिस्टमले घटाएको छ भने हामीले मान्नुपर्छ र सिस्टममै नजानी सिस्टममा जानै नचाहँदाखेरि चाहिँ समस्या भएको छ। र यसले चाहिँ ट्याक्सी व्यवसायलाई त एकदम व्यवसाय गर्नै कठिन छ।
व्यवसायीले ट्याक्सी भाडा समायोजन हुनुपर्ने माग अघि सार्दा यातायात व्यवस्था विभागले भने हरेक चिजको मूल्यवृद्धि भएको अवस्थामा ट्याक्सी व्यवसायीहरूको जायज माग सम्बोधन गर्ने गरी काम अघि बढाएको छ।
समायोजन त जे चिजको पनि आवश्यक छ नि होइन। अब 75 साल जेठ 7 गते भएको मूल्य दर र अहिले आएर 6-7 महिनापछि उहाँहरूले गरेको कुराहरूको अन्य वस्तुहरूको मूल्य दरलाई पनि त हामी हेर्छौँ नि, त्यसमा त विधि आफ्नै खालका छन्, त्यसको मूल्यको लागि हामीले गर्नुपर्ने कुराहरू।
छन्। गर्नुपर्ने समायोजन चाहिँ हो। यसको भौतिक पूर्वाधारलाई पनि हेरेर अन्य सबै विषयहरूलाई चाहिँ स्टडी गरेर चाहिँ यसलाई कसरी चाहिँ हेर्न सकिन्छ, यसमा सुधार गर्न सकिन्छ, त्यो चाहिँ गर्नुपर्छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घले तत्काल ट्याक्सी भाडा वृद्धि गर्न माग गर्दै केही दिन पहिले यातायात व्यवस्था विभागका महानिर्देशक कुमार दाहाललाई ज्ञापन पत्र बुझाएको थियो।